धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संवैधानिक नियुक्तिमा भागबण्डा गर्न खोजेको कानून मन्त्रीको भनाइप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कडा आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा कंग्रेस सांसद पुष्पा भुसालले कानून मन्त्रीको भनाइप्रति आपत्ति जनाउँदै सरकारलाई प्रतिपक्षीको आवश्यकता पर्ला कि नपर्ला भनी प्रश्न समेत गर्नुभयो। यसअघि शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कानून मन्त्री शेरबहादुर तामाङले कंग्रेस इतिहासमै यति निरीह बनेर सरकारसँग अंश खोजेको आरोप लगाउनु भएको थियो। उक्त आरोपप्रति आक्रोशित हुँदै कंग्रेस सांसद भुसालले सरकारको यस्तो रवैयाले संविधान कार्यान्वयनप्रति शङ्का उत्पन्न भएको धारणा पनि राख्नुभयो। कंग्रेसले संसदलाई बलियो बनाउन चाहने भन्दै कंग्रेस सचेतक समेत रहनुभएकी भुसालले सदनमा बसेर जनताको आवाज उठाउने बताउनुभयो। सांसद भुसालले संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने विधेयक ल्याउन सरकारसित माग गर्दै आफ्नो पार्टी सदन छाडेर नबाहिरिने स्पष्ट पार्नुभयो।
प्रमुख प्रतिपक्षी दलले जनताका आवाजलाई, सडकका सन्देशलाई संसदमा ल्याएर छलफल गराउन चाहेको छ। संसदलाई अत्यन्त मजबुत, प्रभावकारी, बलियो बनाउन खोजेको छ। तर यो उद्देश्यलाई कमजोर गराउनको लागि हिजै मात्रै नेपाल सरकारका अत्यन्त जिम्मेवार अधिकार बोक्नुभएका हाम्रा माननीय कानुन मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दललाई संविधानको सङ्घीय संयन्त्रमा सरकारमा आउनको लागि, भागबण्डा गर्नको लागि जुन आह्वान गर्नुभएको छ, यो संसदीय मर्यादाको विपरीत, मूल्य मान्यताको विपरीतको अभिव्यक्ति दिनुभएको हुनाले प्रमुख प्रतिपक्षी दलको नाताले यसमा घोर आपत्ति हामी व्यक्त गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, संविधान प्राप्त गर्यौँ, जनताका अधिकार संविधानमा लेखेका छौँ। हामीसँग अत्यन्त कम समय छ त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि र कानुन मन्त्रालय जस्तो जिम्मेवार सम्हाल्नुभएका मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको सहयोग नलिने हिसाबबाट भोलिको दिनमा संविधान कार्यान्वयन गर्नको लागि 35वटा भन्दा बढी कानुन पास गर्नु पर्दछ भनेर भर्खरै अभिव्यक्ति आएको थियो। त्यो कानुन पास गर्नको लागि संसदको आवश्यकता त पर्ला, प्रमुख प्रतिपक्षी दलको त आवश्यकता पर्ला कि कतै संविधानका ती विषयवस्तुलाई कार्यान्वयन नगर्ने नियत त होइन। सम्माननीय सभामुखज्यू, यहाँ चुनौती र धेरै प्रश्न चिन्ह खडा भएको छ। सम्माननीय सभामुखज्यू, यहाँ भ्रम नहोस्। 30 वर्षको कठोर र कठिन राजनीतिक यात्रा तय गरेर यहाँसम्म आइसकेको नेपाली काङ्ग्रेस संसदलाई बलियो गराउन चाहन्छ, प्रमुख प्रतिपक्षीको दलको रूपमा आफ्नो प्रभावकारी भूमिका खेल्न चाहन्छ। यही सदनमा बसेर हामी जनताको आवाज उठाउन चाहन्छौँ। हामी यो सदनलाई छोडेर बाहिर पनि जान चाहन्नौँ। हामी यो सदन छोडेर बाहिर सडकमा गएर रेलिङ भाँच्न पनि हामी चाहन्नौँ, किनभने हाम्रो लोकतन्त्रले हामीलाई त्यो सिकाएन, हाम्रो इतिहासले त्यो हामीलाई सिकाएन। तर संविधानले बोकेको परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, संसदीय मूल्य मान्यतालाई विपरीत गरेर जुन किसिमबाट नेपाल सरकारको अत्यन्त जिम्मेवारीपूर्ण जिम्मेवारी वहन गरेको मन्त्रालयको माननीय मन्त्रीज्यूले जुन गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ, यो किन उहाँले भन्नुभयो संसदलाई कमजोर, प्रमुख प्रतिपक्षी दललाई संसदमा नहोस् भन्ने हिसाबबाट जुन उहाँले अधिनायकवादी प्रवृत्तिबाट आफ्ना अभिव्यक्तिहरू किन दिनुभयो, त्यसको जवाब प्रमुख प्रतिपक्षी दलले यही मागेको छ भन्दै म आफ्ना भनाइ समाप्त गर्छु। धन्यवाद।
विशेष समयमा सांसद पम्फा भुसालले तराई मधेस जोड्ने द्रुत मार्ग बनाउँदा ललितपुरको बुङमती क्षेत्रमा चक्रपथ बाहिर बनाउन माग गर्नुभएको छ। सांसद प्रेम सुवालले नेपाली भूमि सीमा क्षेत्रमा अतिक्रमण हुँदा सरकार के गर्दैछ भन्ने प्रश्न गर्दै सीमा क्षेत्रमा बनेका बाँधका कारण नेपाली भूमि वर्षातका समयमा डुबानमा परेको बताउनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।